हेलो, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्णमा। म हो पुष्प सुनवार खत्री। हजुरहरूलाई स्वागत छ पुष्प सुनवार खत्री युट्युब च्यानलमा। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइ नै सकेको छु हजुरहरूको सामु। आज रहेको छ शनिबार। आज शनिबारको दिन चाहिँ हामी के गर्छौँ, अगाडि मैले खाना खानुभन्दा अगाडि के के गरेँ भन्ने बारेमा चाहिँ हजुरहरूलाई बुझाउन र देखाउन गइरहेको छु। अहिले चाहिँ 11 बजिसक्यो। 11 बज्दासम्म पनि खाना नखाने कुरो चाहिँ हुन्न। खाना मैले खाइसकेँ होइन। अब बिहानै भिडियो स्टार्ट गरौँ भने म उठ्छु 5 बजे। 5 बजे अँध्यारै पनि हुन्छ। अर्को कुरो मसँग स्ट्यान्ड छैन अनि मान्छेले खिचिदिने मान्छे पनि छैन, अर्को भिडियो बनाइदिने मान्छे छैन। अनि त्यसैले अब सबै कामहरू सकाएर चाहिँ रुमबाटै मैले जहिले पनि भिडियो स्टार्ट गर्ने गरेको छु। आज चाहिँ शनिबारको दिन हामी के गर्ने भनेर हिजो प्लान बनाइयो होइन। अनि मेरो साथी चाहिँ भेज हुनुहुन्छ, भेजी, अनि भेजकै मोमो बनाउने भन्ने कुरो भयो। यसो बच्चाहरू पनि रमाउँछ होइन, साथीभाइको नि भेटघाट कुरा हुन्छ, यसो खाने बनाउने प्लान भयो। अनि आज शनिबारको दिन बच्चालाई नुहाइसकेर अब हामी साथीको घर जान्छौँ। साथीको घरमा चाहिँ मोमोहरू बनाएको खाएको हजुरहरूलाई पनि यो भिडियो मार्फत सेयर गर्नेछु है त साथीहरू। म चाहिँ बिहान किन भिडियो नलिएको भन्दाखेरि बिहान चाहिँ 5 बजेको हुन्छ, 5 बजे उठेको हुन्छु म। अनि 5 बजे त अँध्यारै हुन्छ, अँध्यारोमा भिडियो खिच्ने कुरो हुन्न। म 5 बजे उठेर जहिले पनि म 5 बजे ठ्याक्कै 5 बजे, कहिलेकाहीँ अब निन्द्रा लाग्यो के भयो भने 5:10 5:30 हुँदो रहेछ, नत्र भए धेरै जस्तो म 5 बजे उठ्छु। 5 बजे उठेर अनि घर आँगन अब जे भयो भने हाम्रो अब आँगन बढाल्नु पर्ने हुन्छ नि त। अनि घर आँगन घर पुस्ने आँगन बढाल्ने गरिसकेर म फेरि फर्केर आउँछु रुममै सुत्छु एकछिन। अनि यसो टाइम हेर्दै मोबाइलहरू चलाएर बस्छु रुममा। अनि अब बेबीको स्कुल जाने अनि बेबीको बाबा चाहिँ कतै जानुपर्ने छ भने चाहिँ यसो टाइमहरू हेरेर चाहिँ हस् खानाहरू बनाउनु पर्ने हुन्छ। अनि बच्चाहरू स्कुल जाने छैन भने चाहिँ म ढिलै उठेर खाना बनाउने गरेको छु। अब अहिलेलाई भने भन्दा पनि अब म बाहिरतिर मेरो घर नजिकैको त्यो हाम्रो जग्गाहरू पनि जग्गा हामीले बिक्री गरेको छ, त्यो जग्गा पनि मैले हल्का देखाउँछु हजुरहरूलाई। अनि हिजो चाहिँ हाम्रो भिडियोमा हिजो जुन दिवालीको भिडियो मैले पोस्ट गरेको थिएँ नि, त्यो दिवालीको भिडियोमा चाहिँ के भयो भन्दाखेरि मैले सोचेको थिएँ म दिवालीको भिडियो चाहिँ म सिरियली घरबाट निस्केर घरबाट देउता लाँदा 5 कन्या अनिदेखि लिएर त्यो डाङ्ग्री कि के भन्ने रहेछ क्या यतातिर, हाम्रो पूर्वतिर चाहिँ धामी भनिन्छ होइन, यहाँ चाहिँ डाङ्ग्रे भन्ने रहेछ। अनि त्यो उहाँहरूले चाहिँ के के गर्नुहुन्छ कसरी, अनि उहाँहरूको कुलपूजाको विधि विधानहरू चाहिँ म सबै सिरियली खिचेर हजुरहरूलाई बुझाउँछु भन्ने मैले सोचेको थिएँ अगाडि चाहिँ। तर सोचे जस्तो केही हुँदैन भने झैँ भएको छ है हिजोको दिन मलाई। अब घरमा मैले भिडियो स्टार्ट गरेँ। भिडियो स्टार्ट गर्दाखेरि के भयो भन्दाखेरि बाजा साजा बजिरहेछ। बाजा बजेको बेला म बोल्ने कुरो हुन्न होइन, म त्यही माथि सानो बोल्छु। अनि अब बाजा बजेपछि त्यो बाजाको तालमा मैले भिडियो सिरियली खिचेर लिएँ होइन, अनि त्यस्तै पोस्ट गरेँ। अनि त्यहाँ हिजो एउटा भाइलाई भान्जालाई मैले एसएमएस गरेँ नि, भान्जालाई भने भान्जा यस्तो यस्तो भनेर भन्दाखेरि खोइ अनि त्यहाँ त मान्छेहरू मात्रै छ त बोलिने, तपाईँको भोइस नै छैन भनेर भनिराख्नु भएको थियो कि। अनि त्यसमा चाहिँ मैले मेरो भोइस रेकर्ड गरेको छैन। के छ अरे? हस्। अनि त्यो बाजाकै तालमा चाहिँ मैले भिडियोहरू लिएको छु। अनि जे होस् बाजाको तालमा भिडियो लिए पनि सिरियली अब घरबाट निस्केर गएकोसम्म मैले भिडियो सबै क्याप्चर गरेको थिएँ। उहाँ देउता थानमा पुगिसकेपछि पनि मैले त्यहाँको के गर्नुहुन्छ अब त्यहाँको हुन्छ नि उहाँहरूको विधि विधान यस्तो पूजाहरू गरेकोहरू लिन खोजेको थिएँ भन्दा पनि लिइसकेको थिएँ मैले। त्यस्तो फ्लास गर्नु हुँदैन, यो देउताहरू पूजा गरेको हुँदैन भन्नुभयो त्यहाँको ठुलो मान्छेले। अनि मैले डिलिट गरिदिएँ। त्यसपछि त अनि हस् हस् के बाबा एकछिनमा है हामी साथी घर जाने त्यसपछि गर्ने ओके। अनि त्यही भएर मैले त्यहाँको भिडियोहरू लिन सकिनँ, त्यसको लागि I'm so sorry होइन। अब नयाँ छु, सिक्दैछु होइन। अब यो भिडियो स्टार्ट गर्न कति टेक लिनुपर्छ होइन। सिरियली म बोल्न सक्दिनँ, जति मैले जति सोचेको हुन्छ नि सोचेको भन्दा फरक बोलिदिन्छु नि, फेरि अर्को टेक लिनुपर्ने हुन्छ, फेरि मनमा दिमागमा लियो फेरि अर्को बोली भइरहेको हुन्छ। अनि मैले कति टेक हान्दा हान्दा यति भिडियो बनाउन सफल भएको छु। अझै पनि अब गर्दै जाँदा र भन्दै जाँदा सक्छु होला भन्ने आशा छ होइन। अब त्यो भिडियो एडिट गर्ने होइन, अनि थम्बनेल राख्न मैले अहिलेसम्म जानेको छैन। युट्युबमा कति धेरै हेरेँ, युट्युबबाट पनि मैले एउटा बुझिनँ। अब एउटा युट्युबले एउटा बताउँछ, म त्यो एप खोजेर हिँड्छु, भेट्दिनँ क्या। अब मै लाटी भएको हो किन युट्युबले फेक देखाउँछ कि मैले त्यो बुझिनँ, त्यसको लागि I'm so sorry. अनि अब हेर्दै जाउँ भोलि भोलि कस्तो एउटा न एउटा अब जुन कुरा हामीले जुन कुरामा लागि परिसकेपछि आज पाउँदैन भोलि पाउँदैन, पर्सिको दिन त अवश्य आउँछ नि भन्ने आशामा चाहिँ म लागि परिरहेको छु। थम्बनेल टाइटल राख्न भने चाहिँ मलाई अहिलेसम्म आएको पनि छैन। मैले सिरियली जस्तो खिचेँ त्यस्तै पोस्ट गरिदिएको छु। मलाई एडिटहरू गर्न आउँदैन होइन। त्यही माथि मेरो भोइस फेरि जुन क्यामेरा अफमा चाहिँ एकदम तिखो स्वर आउँछ होइन, जब अन भइसकेपछि मेरो स्वर भित्रभित्रै हराइजान्छ कि के भएको साथीहरू त्यो मलाई थाहा छैन। अनि त्यो मेरो भोइस रेकर्ड भइसकेपछि मैले सुन्दाखेरि एकदम हाँसो लाग्छ, त्यही पनि केही छैन, जस्तो छ त्यस्तै प्रस्तुत गरेँ साथीहरू। अहिलेलाई भने बाई, भरे भेटौँला। साथीहरू मेरो छोरीले चाहिँ होमवर्क गरेको अरे, होमवर्क होइन यसो घरमै बसेको बेला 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 कपीहरू झिक्छ र लेख्न सिकाइदिनु भन्छ, आफैले लेख्छ क्या। अब लेखेको चाहिँ अब 4 लाइन कपीमै लेखाइदिएछु मैले, अर्को कपी उसले जुन भन्यो त्यही कपीमा लेखाउनु पर्ने हुन्छ, त्यही भएर अनि 4 लाइन कपी नै लिएर आएपछि मैले लेख्न दिएको। त्यसपछि उसले लेखेको मामु यहाँ हेर्नु भनेर ल्याएर देखाइरहेछ मलाई। अनि उसले आफै लेखाएर यो जी आफै लेखाएर HIJ उसले आफै लेखेको अरे, अनि मलाई लिएर देखाइरहेछ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो जग्गा मैले भनेको थिएँ नि अघि हामीले बिक्री गरेको भनेर। यहाँदेखि उहाँहरूले आफ्नो एरिया चाहिँ एरिया के भन्छ, एरिया ढाक्ने भन्ने के भन्ने, कम्पाउन्ड घेरिराख्नु भएको छ। कम्पाउन्ड भन्ने होइन तँलाई, घेरिराख्नु भएको छ। उहाँहरूको जग्गा चाहिँ 3 आना पर्न गएछ। यसो खिचेर राखिदिउँ न पछिसम्म। यहाँनिर लसुनको चाहिँ लास्टमा आइलागेछ। यहाँदेखि चाहिँ त्यहाँसम्म 3 आना जग्गा चाहिँ उहाँहरूको आजबाट उहाँहरूको पक्का भयो। अस्ति पैसा मात्रै ल्यायो, आज चाहिँ वालले लगाइसकेपछि पक्का भयो। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो लसुनको बिजो हुने भयो, मैले रोपेको लसुन। ल आजबाट यो जग्गा हाम्रो होइन। यता चाहिँ लसुन मेरै पर्छ, यहाँदेखि यता बिचमा चाहिँ अलिअलि जान्छ लसुन। साथीहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो मोमो बनाउने सुरसार। अघि भनेको थिएँ नि मैले साथीको घरमा मोमो बनाउनु जाने, भेज हुनुहुन्छ उहाँ चाहिँ भनेर। अनि हाम्रो यति इस्कुस छोडिदिनुहोस्, यति इस्कुस अनि यति आलु, यहाँ प्याज छ। अब हामी यहाँ सुरु गर्छौँ, अहिले देखाउँछौँ है त।
अँ ल सुरु।
ल साथीहरू मिस्टेक भयो है, अघि नै भिडियो भनेर बनाएको थिएँ, फोटोमा गएछ, त्यही भएर सुरुदेखिको किमा मैले कसरी बनाइरहेको थिएँ भन्ने कुराहरू चाहिँ मैले हजुरहरूलाई बताउन सकिनँ, त्यसको लागि सरी। अब अहिले यो प्याज मैले हालिसकेँ, प्याज हालिसकेँ मैले। अब इस्कुस कोरेको छ है, यो इस्कुस कति धेरै भयो यहाँ चाहिँ, अब पकाउँदा र भरे बनाउँदा कति हुन्छ, यहाँ चाहिँ धेरै छ। हामीले चाहिँ यही बोटको इस्कुस टिपेर यहाँ हामीले किमा बनाउन लागिरहेछौँ। अब यो बेसार अहिले हाल्नु होइन, पाकिहाल्छ नि यो उयो त।
त्यो हाल्ने बेला भइसक्यो। ए
बेसार अहिले घोल्नु अप्ठ्यारो हुन्छ होला, ऊ हालिदिनु पऱ्यो पहिला। मेरो स्वर कस्ता है बाबा। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाल्दैछु मैले। एकदम धेरै सानो भयो कराई, भाँडा अट्छ कि अट्दैन। अहिले हाल्दा चाहिँ अट्दैन, पछि अलिक घटेर जान्छ नि त, अनि चाहिँ ठिकै हुन्छ होला। आमामा थोरै इस्कुस काट्यो त, आज कति केजी इस्कुस काट्यो थाहा छैन।
एक बाल्टिन थियो इस्कुस त।
एक बाल्टी इस्कुसमा थियो होला है 10 केजी जति कि बढी।
खोइ
मेरो किमा आज कस्तो हुन्छ अब
फेरि पछि नि थप्यो। ल चलाउन मिल्ने गरी चाहिँ
यो किमा निकालेर फेरि हामीले आलु एड गर्नुपर्ने हुन्छ।
बन्द गरौँ।
पानी भक्लक भक्लक उम्लिरहेछ,
हो, बन्द गरिदिनु।
हो, अफ गरिदिनु न,
बन्द गऱ्यो नि, उम्लियाउँदैछ, तात्या छ नि त।
अफ गरिदिनु मेरो, तपाईँ पनि बन्द गरिदिनु। साथीहरू ल हामीले चाहिँ मोमो बनाउन सुरु गरौँ है। यहाँ एउटा मोमो पनि बनाइसकेँ मैले। यहाँ रहेको छ किमा, यहाँ हुनुहुन्छ हाम्रो आन्टी, यहाँ हुनुहुन्छ मेरो साथीको मम।
यो बनाइदिउँला, त्यही बनाउनु लगाएको हो म।
अब म चाहिँ यहाँ छु।
पेल्नु चाहिँ मलाई यसले दुईजना टिप्छ।
अब मोमोको डल्लो बनाउँछु। मोमोको भाँडा बसाइसक्यो।
ल यहाँ लिए, म बनाइदिन्छु।
अब अहिले सबै रेडी भएपछि भेटौँला।
सानो सानो यत्रो
लु यहाँ मोमो बनाउने जनताहरू हेर्न सक्नुहुन्छ। साथीहरू म चाहिँ यहाँनिर रोटी बेलिरहेको छु। अब यसलाई गिलासले कट गर्ने, खिच्यो कि खिचेन?
खिचिरहेछ।
गिलासले कट गर्ने,
अलि अलि बोल्न।
गिलासले यसरी कट गर्ने। अब ठुलो बनाऊ भने लेभल मिल्दैन, यस्तो गिलासले कट गऱ्यो भने त एकै लेभलको आउँछ। ल अब यो यहीँ होस्। अब म मोमो बनाउँछु। अलिक ठुलो बोल्नु भन्नुहुन्छ आन्टी, स्वरै सानो सानो आउँछ मेरो, कहिले ठुलो बोल्नु? म बोल्छु एक दिन म ठुलो, अहिले भर्खर सिक्दैछु बोल्न बनाउन।
होइन, मोबाइलले नटिप्ला भने
टिप्नु त टिप्छ, सानो स्वर आउँछ हो आन्टीले भन्नुभएको पनि। मोमो चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, कस्तो देखाएको छ हौ मोमो। मोमो कस्तो देख्यो भन्नु न। यहाँ तेल लाउनु न आन्टी, तेलै लाउनु भएन। यहाँ लगाएँ। अब अर्को एउटा
लगाइसकेँ त मैले दुइटामा एकैचोटि लगाएको।
उता मोमोको भाँडालाई पनि देखाइदिनु, हाम्रो मोमोको भाँडा चुल्हालाई देखाइदिनु, मैले बनाएको चुल्हा देखाइदिनु। मैले बनाएको चुल्हा हेर्नु है साथीहरू, हजुरहरूलाई पनि चाहिन्छ भने भन्नु होला यो भिडियो मार्फत। कमेन्टमा म कुद्दै आएर बनाइदिन्छु। अनि यहाँ मोमो बनाएर अब भरे खाएको बेला भेट्नेछौँ।
छ्या हो।
के छ र त्यो नि खिचेर हो, लु बन्द गरेर हेर्नु त त्यो खिचेर।
अँ
साथीहरू अहिले चाहिँ हामीले मोमो बनाएर सकायौँ। किमा चाहिँ यति उब्रियो, अघि त एक डेक्ची थियो, डर लागेको थियो मलाई त रातभरिसम्म लाग्छ भनेर, तर चाँडै सक्यो। यो चाहिँ लास्ट मोमो रहेको छ साथीहरू। साथीहरू यो चाहिँ हाम्रो लास्ट मोमो हो। अनि त्यहाँ कराईमा राखेको छौँ, अनि भित्र छ। यहाँ चाहिँ अचार बनाइसक्नु भएको छ, तिलको मात्रै कोहीबाट ल्याउनु भएन रहेछ। अनि हाम्रो यो इस्कुसको बोट म यताबाट देखाउँछु, आफै घुमेर देखाउनु पर्यो। कस्तो आज मधुरो फोटो आएछ हौ यो भिडियो।
ल मम्मी,
उहाँ चाहिँ मेरो बिहे गरेपछिको साथी चाहिँ उहीँ हुनुहुन्छ है ल।
ए
हाम्रो पूर्वको लिम्बुवान। ल यहाँ छोरीहरू, आमा यिनीहरूले त खाएको छैन नि त नि, सबै भुइँमा पो। ए टिप्दै ओ इसिताले भुइँमा घोप्टाएको चाहिँ रहेछ क्या हौ।
म त झ्याम झ्याम हुन्छ, त्यही भएर पोखिन्छ भनेको।
झ्याम झ्याम हुन्छ, झ्याम झ्याम हुन्छ, झ्याम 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 झ्याम। यहाँको नजराहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरको।
खाँदैन कि छोरी, खाँदैन। यहाँ हेर
ड्रागन फ्रुटको बोट चाहिँ यत्रो ठुलो भएको छ, यहाँनिर फलेको चाहिँ छैन।
आन्टी हो त हजुर।
किन रुको, किन रुको, ला रुको मान्छेको म भिडियो खिचेर राखिदिन्छु। ल लु लाज हुन्छ अब भोलि पर्सि।
त्यही भएर यहाँ बसेर
साथीहरू अहिले पछि भेटौँला है त। अब हामी खान्छौँ, त्यसपछि भेट्छौँ।
त्यहाँ झरोस् त, लडोस् त, त्यहाँ झरोस् त, म एउटा दिनु।
अब घर जानुपर्ने हुन्छ, राति भइसक्यो।
त्यो सबै क्याच क्याच टिपेको चप्पल पनि लाएको छैन।
खिच्नुभयो साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो आन्टीले मोमो बेल्दै हुनुहुन्छ पिठो। मैले चाहिँ यहाँ मोमो बनाउँदैछु। कता पुऱ्याउनु भयो आन्टीले मोमो?
ए घरबेटी आमा यता हेर्नु न। उहाँ भाँडाहरूमा सबैमा देखा भने।
यहाँ हामीले चाहिँ मोमो बनाइसक्यो साथीहरू। कस्तो छ? धेरैचोटिको टेकमा बल्ल यो सक्सेस हुन्छ कि थाहा छैन है, उहाँले के के खिचिदिनुहुन्छ हुन्छ। ल एकचोटि फेरि यहीँ मेरो मोमोमा भाँडामा राति होला जस्तै छ आज। हाम्रो आन्टीको मोमो चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मेरो मोमो देख्नु सक्नुहुनेछ। हाम्रो आन्टी अब आजलाई यतिको भयो, अब अर्को दिन फेरि सिक्नुहुन्छ पास पनि। ल साथीहरू हामी चाहिँ यहाँ खानालाई रेडी गरेको, अरूलाई हामीले रुम रुम पुऱ्याइदिउँ। अनि यहाँ साथीहरू म चाहिँ यहाँ खान लागेको, यहाँ बाँकी मोमोहरू छ, यहाँ अचार छ, मेरो छोरीको पारा। लु खानु खानु।
ल अब
यहाँ हाम्रो आन्टी आउनु न, आन्टी यता, आन्टी आउनु यहाँ, के खाने?
मिठो छ भन्दा खाउँ न, त्यो के अरे उयो जस्तो। ए यहाँ देखाउनु न मैले खाएको।
लु लु खानु, लु खानु, बस्नु तपाईँ पनि त्यहाँ।
टुक्रुकै बसेर खाइदिने हो, त्यता त उजेलै आउने रहेछ।
तपाईँलाई दिएपछि कता हिँड्ने सिलाइसक्यो,
म चाहिँ यहीँ राखेर खान्छु। होस् होस्, म आफै यसरी देखाएर। ल साथीहरू, हामी मोमो खान्छौँ है।
कति मिठो भएछ ल।
मिठो छ?
अब हप्ता पछि त भ्याइँदैन, अर्को उसमा फेरि बनाएर खानुपर्छ है।
हस्
कस्तो मिठो भएछ,
ल, मिठो छ रहेछ।
बस्ने कुरा नि छ।
आफैले बनाएको मोमो अब आफैले दिनु पर्यो
बजारको भन्दा त हामीले नै बनाएको मिठो।
हो। ए भेज खाने भएर तपाईँहरूलाई भेज खाने भएर हो क्या, मासुको खानेहरूलाई चाहिँ ठिकै, मलाई चाहिँ मासु लभर हो कि आन्टी लभर हो।
अचार पनि पिरो पिरो भएछ। ड्याडी खानुहुन्छ कि हुन्न?
खै अब खाइहाल्यो।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, ठुलो होइन क्या छोरा, चुलो, ढुङ्गाको चुलो अरे। गीत त आउँदैन मलाई, त्यति मात्रै आउँछ। कोही नाचेको कस्तो ब्लर देखेको छ। इसिता अब हामी जाने बाई गरेको खोइ। इसिता त्यसो हात खानुहुन्छ त?
जानु जानु सुत्छ अब।
अब भाउजू जान्छु, बाई गर्नु पऱ्यो नि बाई खोइ। ओ छु जाडो।
ल यति छ, अब यता र उता गर्छु म।
अब ल हिँड्दाखेरि बाटो देखाएँ, मामुलाई बाटो देखाउँदै हिँड्ने है। ल साथीहरू, अहिले चाहिँ अब राति पनि भइसक्यो, अब हामी घर जान्छौँ। हजुर, हाम्रो दुध? ए म आउँछु ल दुधको भाँडा लिन। अरे म छोरी बुबुको भाँडा लिएर आउँछु ओके है। ल झन्डै जाने भए जाऊ माया। धन्न सम्झाइदिनु भयो आन्टीले।
छोरीले सम्झाएछ साथी खोइ भने।
खोइ दिनु त,
नानीले पो साथीको यो यिनै छ पो भन्थ्यो त,
कहाँ छ चप्पल पनि झन्डै यो लाएर गएछु हौ। मेरो यो दुधको बोतल यहीँ छुटेको भए त के लगाएर नि। ल ल बाई,
साथीको दुधको भाँडा यी छ भन्थ्यो।
ल बाई बाई।
यहाँ हेर्नु पर्दैन, मैले त खिची पो रहेको छु त, यहीँ लगाइदिने हो मैले त।
अँ भने
हो हो, यहीँ लगाइदिने हो। ल बाई सिधा, ल
बाई गर्देऊ।
रातभरि होइन।
सम्झाएकोमा धन्यवाद बेबी। जाने भए जाऊ माया, घुमेर आऊ माया मात्र। ओ my God, अघिले कस्तो त। ए मामाको चप्पल यहीँ छ। ए झन्डै बिर्सेको अघि पनि चप्पल। ल जाउँ, तातो भएको थियो अनि चिसो छ त हौ। आउँछ र। ओ my God, जाडो भयो। ओ को यो, को यो, को को यो? अब जसको मामा सबै पानी पानी भएछ बाटोमा त, के साह्रो अँध्यारो भएको यो त। ओ my God, चिसो। साथीहरू, मेरो लसुनबारीको चाहिँ बिजोग भएछ। इस, यति मात्र भाग बसेछ यता वाल लाएर। ओ my God, लसुन त सब काचा कुचो भएछ। यस्तो चित्त दुख्ने भएछ कि लसुन त कुरै नगर्नु बाबा। सब यस्तो मन भतभती पोलाएछ कि कहाँ यस्तो दुःख गरेर ठुल्ठुलो लसुन रोपेको थिएँ मैले। होइन भित्र छिटो कहाँबाट जान्छ त्यो वाल भत्किन्ला नि, उताबाट नाग्ने होइन। सो साथीहरू, आज चाहिँ एकदम धेरै मन दुखी, एकदम मन खिन्न भएको छ। किन भन्दा जे प्लान गरेर हिँडेको थिएँ त्यो प्लान त जस सोचे जस्तो भएन, सोचे जस्तो केही हुँदैन भने चाहिँ मेरो जिन्दगीमा आज भएको छ। जुन कुरा अब मैले अगाडिको भिडियोहरूमा पनि देखाइरहेको छु, भनिरहेको छु होइन, अगाडि मतलब आजको स्टार्टिङ भिडियोमा जुन चाहिँ मेरो लसुनबारी हजुरहरूलाई पनि देखाएको छु, जुन लसुनबारी मैले यति धेरै दुःख गरेर लसुन रोपेँ होइन, हुन त त्यति लसुन रोप्न के दुःख, त्यही पनि आफूले गरिसकेपछि त्यो चाहिँ एकदम चित्त दुख्ने रहेछ क्या। हामीले जग्गा त उहाँहरूलाई बेचिसक्यौँ, बेचे पनि अब उहाँहरूको मेरो लसुनभन्दा ठुलो पैसा त उहाँहरूको हो नि त। उहाँहरूले चाहिँ आज आफ्नो जग्गालाई कम्पाउन्ड घेरेपछि मेरो लसुनको हालत देखिसकेको छु साथीहरू। त्यही भएर मन खिन्न भएको छ। अर्को कुरो चाहिँ जुन साथीघर गएर मोमोहरू बनाउने भन्ने एउटा प्लान लिएर एउटा भिडियो बनाउँछु भन्ने प्लान गरेको थिएँ होइन। अब भिडियो त बनाएको छु तर अलिकति राम्रो भइदिएन। जुन चाहिँ क्यामेरा कहाँ टच भयो जहिले सेटिङ बिग्रिरहेको हुन्छ क्या। अनि किन ब्लर आयो भनेर सोचेँ, तर सम्झेँ मैले घाम नभएर होला, ठाउँ त्यस्तै भएर होला भनेर सम्झेँ, होइन रहेछ। घर आएर यसो सेटिङ हेरेको त्यहाँ माथि प्रोरेस लक कि के भन्ने एउटा माथि रहेछ क्या इङ्ग्लिसमा। अब त्यही हो, इङ्ग्लिसको फेरि यी पनि नआउने मान्छे म त्यस्तै। अनि त्यहाँनिर टच गरिदिएको त क्लियर भिडियो आयो। अनि ए मेरो दिउँसो भिडियो त यसरी पो बिग्रेको रहेछ भन्ने भयो क्या। अनि जति खिचिदिने मान्छेहरू उहाँहरूलाई भिडियो बनाइदिनु भन्यो भने घरिको अनुहार मात्रै लिइदिने, घरिको के मात्रै, घरिको क्यामेरालाई औँलाले छेकिदिने। अनि मलाई त कस्तो भयो क्या। अनि मसँग स्ट्यान्ड पनि छैन, अनि कसरी भिडियो लिने। अब कुनै घोप्टो कुनै नेप्टो होइन, कुनै होचे कुनै डल्ले चेप्टेवालाहरू भिडियो छ, यस्तै नै राख्छु। अनि अब हजुरहरूलाई राम्रो नलाग्नु सक्छ, राम्रो मानेर हेरिदिनु होला होइन। त्यस्तै छ, के गर्नु, जस्तो छ त्यस्तै प्रस्तुत गरेँ है साथीहरू भने जस्तै क्या, जस्तो थियो त्यस्तै प्रस्तुत गरेको छु मैले पनि। जे भयो राम्रै भयो। जे होस् आजको स्याटरडे मोमो बनाएरै बित्यो। अब मोमो बनाउन नि जे होस् एकजना मान्छेले हुँदैन, दुई तिनजना चाहिन्छ नि। अनि त्यो पनि भ्याइँदैन होला, रात पर्छ होला भन्ने डर तरासमा बनाउँदै थियौँ। धन्न सक्यो, छिटै सक्यो, 5 बजी सक्यो, 5:30तिर। अनि मोमोसोमो खाइयो, बनाइयो, आइयो घरतिर। खाना त बनाएँ, खाना पनि खान मन लागेन। अब मोमो खाएपछि खाना बनाउनु खान मन लाग्छ, खाना चाहिँ बनाएँ। नानी पनि सुत्यो। अनि त्यही हो साथी, म चाहिँ यहाँ भिडियो इन्ड गर्न आएको। अब त्यस्तो राम्रो पर्फेक्ट त छुइनँ म होइन, मैले अगाडि नै भनेको छु हजुरहरूलाई, त्यस्तो धेरै पर्फेक्ट एडिट गर्न जान्ने मान्छे चाहिँ होइन म पनि। यसो के हुँदो रहेछ, कसो कसो गरिँदो रहेछ भनेर म चाहिँ धेरैचोटि सोचेँ अनि युट्युबमा हेरेँ, अनि मात्रै मैले यो भिडियोहरू लिएँ। आजको दिन भिडियो पनि ब्लर आउनु, मेरो आँखा पनि सुन्निएर यस्तो हुनु, जुन दिवालीको बेलुका खोइ कसरी सुतेको साथीहरू। सधैँ अलिक लुगाहरू अलिक डबल नै ओढ्थेँ कि त्यो दिन चाहिँ गर्मी पनि भयो। अनि एउटा मात्रै ब्ल्याङ्केट होइन फाइबरको सिरक ओढेर सुतेको, टोपी त म लगाएरै सुत्छु। खै के भयो, आँखा पुरा टालिरहेको बिहान त। अनि चिसो लागेको क्या, बच्चाहरूलाई चाहिँ चिसो लागेको भन्छ भनिन्छ, अब ठुलोहरूलाई के लागेको हो, न त रोगै हो यस्तो होइन। अनि जुन चाहिँ मेरो बच्चाको स्कुलमा 10 जना बच्चाहरूलाई चाहिँ यस्तो भइरहेको क्या, जुन आँखा रातो हुने अनि कचेरा बस्ने। अनि सुरुमा त मेरै छोरीलाई भएको थियो। अनि स्कुलबाट मैले 12 बजी फोन गरेर बोलाउनु भएर लिएर आएँ। त्यसपछि अरू अरू बच्चा पनि भयो। अनि यहाँ घरमा अर्को मेरो जेठानीको दुईवटा छोरीहरूलाई पनि भयो, त्यसपछि मलाई पनि भयो। अनि जस आँखा अहिले एकदम दुखिरहेछ। अनि दिउँसोको भिडियोमा पनि त्यही माथि सुन्निएको आँखा पनि यस्तो चिम्सो आएको छ, त्यही माथि भिडियो ब्लर पुरा एन्ड्रोइडभन्दा पनि खत्तम आएछ क्या भिडियो। चित्त दुख्यो, कसम लास्ट चित्त दुख्यो क्या त्यो भिडियोको क्वालिटी हेरेर। अनि रिस पनि उठिरहेछ। ए होस् अब के गर्नु, मैले लिन्छु भनेर आजको दिन बनाउँछु भनेर स्टार्ट गरिसकेपछि त्यस्तै भए पनि हालिदिन्छु भनेर नै सोचले चाहिँ मैले त्यस्तै भिडियो पोस्ट गर्न लागिरहेछु। अनि अब त्यही हो मेरो कुराहरू, अरू के भन्नु र। सिरियली बोलेर जाउँ, धेरै 5-6 मिनटको भन्छु होइन, बोल्नै सक्दिनँ क्या, के बोल्ने बोल्ने हुन्छ क्या, के बोल्ने बोल्ने। अब सोच्यो एउटा सोच्यो अर्को बोलिदिरहेको हुन्छु, अनि फेरि कट गर्नु पऱ्यो। अनि सर्ट सर्ट हुन्छ मेरो होइन। अब बोल्दै जाँदा बानी हुन्छु होला भोलि भोलि। अब अहिले भने चाहिँ सर्ट सर्ट नै मैले पोस्ट गरिरहेको छु। सर्ट मतलब अब सर्ट त सर्टै खिचिरहेको हुन्छु, तर पनि त्यसलाई जोडेर खिचेर के अरे पोस्ट गरिरहेको छु। अनि के हो तेरो भोइस भनेर भन्नुहुन्छ क्या आन्टीहरूले पनि। अनि अब नानी पनि सुतिरहेको हुन्छ एक। अनि अर्को कुरो मेरो क्यामेरा अन भइसकेपछि मेरो भोइस आफै दबिन्छ। अनि नानी पनि सुतिरहेको हुन्छ नि, त्यही भएर सानो बोल्छु। अनि फेरि यता बाहिरतिर दायाँ बायाँ मान्छेहरू ठुला बडाहरू हुनुहुन्छ नि त घरमा। अनि एक्लै रुममा यसरी भट्टाएर बस्दा त के भएको होला भन्नु होला नि त, चकित पर्नु होला भनेर अलिकति डरले पनि त्यस्तो भोइस आएको क्या साथीहरू मेरो। के छैन अब त फ्लाइङ बोलिदिने हो, भट्टङ टङ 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 मक्कै भटमास होइन, लट्टे पड्क्या जस्तो क्या लट्टे चिन्नुहुन्छ कि हुँदैन? लट्टे भनेको मसिनो फुल उठ्छ नि लट्टे पड्किँदा, त्यस्तै पड्किने भनेको। खै साथीहरू कहिले बानी हुन्छु न त रोगै हो यस्तो होइन। अनि जुन चाहिँ मेरो बच्चाको स्कुलमा 10 जना बच्चाहरूलाई चाहिँ यस्तो भइरहेको क्या, जुन आँखा रातो हुने अनि कचेरा बस्ने। अनि सुरुमा त मेरै छोरीलाई भएको थियो। अनि स्कुलबाट मैले 12 बजी फोन गरेर बोलाउनु भएर लिएर आएँ। त्यसपछि अरू अरू बच्चा पनि भयो। अनि यहाँ घरमा अर्को मेरो जेठानीको दुईवटा छोरीहरूलाई पनि भयो, त्यसपछि मलाई पनि भयो। अनि जस आँखा अहिले एकदम दुखिरहेछ। अनि दिउँसोको भिडियोमा पनि त्यही माथि सुन्निएको आँखा पनि यस्तो चिम्सो आएको छ, त्यही माथि भिडियो ब्लर पुरा एन्ड्रोइडभन्दा पनि खत्तम आएछ क्या भिडियो। चित्त दुख्यो कसम, लास्ट चित्त दुख्यो क्या त्यो भिडियोको क्वालिटी हेरेर। अनि रिस पनि उठिरहेछ। ए होस् अब के गर्नु, मैले लिन्छु भनेर आजको दिन बनाउँछु भनेर स्टार्ट गरिसकेपछि त्यस्तै भए पनि हालिदिन्छु भनेर नै सोचले चाहिँ मैले त्यस्तै भिडियो पोस्ट गर्न लागिरहेछु। अनि अब त्यही हो मेरो कुराहरू, अरू के भन्नु र। सिरियली बोलेर जाउँ, धेरै 5-6 मिनटको भन्छु होइन, बोल्नै सक्दिनँ क्या, के बोल्ने बोल्ने हुन्छ क्या, के बोल्ने बोल्ने। अब सोच्यो एउटा सोच्यो अर्को बोलिदिरहेको हुन्छु, अनि फेरि कट गर्नु पऱ्यो। अनि सर्ट सर्ट हुन्छ मेरो होइन। अब बोल्दै जाँदा बानी हुन्छु होला भोलि भोलि। अब अहिले भने चाहिँ सर्ट सर्ट नै मैले पोस्ट गरिरहेको छु। सर्ट मतलब अब सर्ट त सर्टै खिचिरहेको हुन्छु, तर पनि त्यसलाई जोडेर खिचेर के अरे पोस्ट गरिरहेको छु। अनि के हो तेरो भोइस भनेर भन्नुहुन्छ क्या आन्टीहरूले पनि। अनि अब नानी पनि सुतिरहेको हुन्छ एक। अनि अर्को कुरो मेरो क्यामेरा अन भइसकेपछि मेरो भोइस आफै दबिन्छ। अनि नानी पनि सुतिरहेको हुन्छ नि, त्यही भएर सानो बोल्छु। अनि फेरि यता बाहिरतिर दायाँ बायाँ मान्छेहरू ठुला बडाहरू हुनुहुन्छ नि त घरमा। अनि एक्लै रुममा यसरी भट्टाएर बस्दा त के भएको होला भन्नु होला नि त, चकित पर्नु होला भनेर अलिकति डरले पनि त्यस्तो भोइस आएको क्या साथीहरू मेरो। के छैन अब त फ्लाइङ बोलिदिने हो, भट्टङ टङ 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 मक्कै भटमास होइन, लट्टे पड्क्या जस्तो क्या लट्टे चिन्नुहुन्छ कि हुँदैन? लट्टे भनेको मसिनो फुल उठ्छ नि लट्टे पड्किँदा, त्यस्तै पड्किने भनेको। खै साथीहरू कहिले बानी हुन्छु, रोगै हो यस्तो होइन। अनि जुन चाहिँ मेरो बच्चाको स्कुलमा 10 जना बच्चाहरूलाई चाहिँ यस्तो भइरहेको क्या, जुन आँखा रातो हुने अनि कचेरा बस्ने। अनि सुरुमा त मेरै छोरीलाई भएको थियो। अनि स्कुलबाट मैले 12 बजी फोन गरेर बोलाउनु भएर लिएर आएँ। त्यसपछि अरू अरू बच्चा पनि भयो। अनि यहाँ घरमा अर्को मेरो जेठानीको दुईवटा छोरीहरूलाई पनि भयो, त्यसपछि मलाई पनि भयो। अनि जस आँखा अहिले एकदम दुखिरहेछ। अनि दिउँसोको भिडियोमा पनि त्यही माथि सुन्निएको आँखा पनि यस्तो चिम्सो आएको छ, त्यही माथि भिडियो ब्लर पुरा एन्ड्रोइडभन्दा पनि खत्तम आएछ क्या भिडियो। चित्त दुख्यो कसम, लास्ट चित्त दुख्यो क्या त्यो भिडियोको क्वालिटी हेरेर। अनि रिस पनि उठिरहेछ। ए होस् अब के गर्नु, मैले लिन्छु भनेर आजको दिन बनाउँछु भनेर स्टार्ट गरिसकेपछि त्यस्तै भए पनि हालिदिन्छु भनेर नै सोचले चाहिँ मैले त्यस्तै भिडियो पोस्ट गर्न लागिरहेछु। अनि अब त्यही हो मेरो कुराहरू, अरू के भन्नु र। सिरियली बोलेर जाउँ, धेरै 5-6 मिनटको भन्छु होइन, बोल्नै सक्दिनँ क्या, के बोल्ने बोल्ने हुन्छ क्या, के बोल्ने बोल्ने। अब सोच्यो एउटा सोच्यो अर्को बोलिदिरहेको हुन्छु, अनि फेरि कट गर्नु पऱ्यो। अनि सर्ट सर्ट हुन्छ मेरो होइन। अब बोल्दै जाँदा बानी हुन्छु होला भोलि भोलि। अब अहिले भने चाहिँ सर्ट सर्ट नै मैले पोस्ट गरिरहेको छु। सर्ट मतलब अब सर्ट त सर्टै खिचिरहेको हुन्छु, तर पनि त्यसलाई जोडेर खिचेर के अरे पोस्ट गरिरहेको छु। अनि के हो तेरो भोइस भनेर भन्नुहुन्छ क्या आन्टीहरूले पनि। अनि अब नानी पनि सुतिरहेको हुन्छ एक। अनि अर्को कुरो मेरो क्यामेरा अन भइसकेपछि मेरो भोइस आफै दबिन्छ। अनि नानी पनि सुतिरहेको हुन्छ नि, त्यही भएर सानो बोल्छु। अनि फेरि यता बाहिरतिर दायाँ बायाँ मान्छेहरू ठुला बडाहरू हुनुहुन्छ नि त घरमा। अनि एक्लै रुममा यसरी भट्टाएर बस्दा त के भएको होला भन्नु होला नि त, चकित पर्नु होला भनेर अलिकति डरले पनि त्यस्तो भोइस आएको क्या साथीहरू मेरो। के छैन अब त फ्लाइङ बोलिदिने हो, भट्टङ टङ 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 मक्कै भटमास होइन, लट्टे पड्क्या जस्तो क्या लट्टे चिन्नुहुन्छ कि हुँदैन? लट्टे भनेको मसिनो फुल उठ्छ नि लट्टे पड्किँदा, त्यस्तै पड्किने भनेको खै साथीहरू कहिले बानी हुन्छु। त्यही पनि आफूले गरिसकेपछि त्यो चाहिँ एकदम चित्त दुख्ने रहेछ क्या। हामीले जग्गा त उहाँहरूलाई बेचिसक्यौँ, बेचे पनि अब उहाँहरूको मेरो लसुनभन्दा ठुलो पैसा त उहाँहरूको हो नि त। उहाँहरूले चाहिँ आज आफ्नो जग्गालाई कम्पाउन्ड घेरेपछि मेरो लसुनको हालत देखिसकेको छु साथीहरू, त्यही भएर मन खिन्न भएको छ। अर्को कुरो चाहिँ जुन साथीघर गएर मोमोहरू बनाउने भन्ने एउटा प्लान लिएर एउटा भिडियो बनाउँछु भन्ने प्लान गरेको थिएँ होइन। अब भिडियो त बनाएको छु तर अलिकति राम्रो भइदिएन। जुन चाहिँ क्यामेरा कहाँ टच भयो जहिले सेटिङ बिग्रिरहेको हुन्छ क्या। अनि किन ब्लर आयो भनेर सोचेँ, तर सम्झेँ मैले घाम नभएर होला, ठाउँ त्यस्तै भएर होला भनेर सम्झेँ, होइन रहेछ। घर आएर यसो सेटिङ हेरेको त्यहाँ माथि प्रोरेस लक कि के भन्ने एउटा माथि रहेछ क्या इङ्ग्लिसमा। अब त्यही हो, इङ्ग्लिसको फेरि यी पनि नआउने मान्छे म त्यस्तै। अनि त्यहाँनिर टच गरिदिएको त क्लियर भिडियो आयो। अनि ए मेरो दिउँसो भिडियो त यसरी पो बिग्रेको रहेछ भन्ने भयो क्या। अनि जति खिचिदिने मान्छेहरू उहाँहरूलाई भिडियो बनाइदिनु भन्यो भने घरिको अनुहार मात्रै लिइदिने, घरिको के मात्रै, घरिको क्यामेरालाई औँलाले छेकिदिने। अनि मलाई त कस्तो भयो क्या। अनि मसँग स्ट्यान्ड पनि छैन, अनि कसरी भिडियो लिने। अब कुनै घोप्टो कुनै नेप्टो होइन, कुनै होचे कुनै डल्ले चेप्टेवालाहरू भिडियो छ, यस्तै नै राख्छु। अनि अब हजुरहरूलाई राम्रो नलाग्नु सक्छ, राम्रो मानेर हेरिदिनु होला होइन। त्यस्तै छ, के गर्नु, जस्तो छ त्यस्तै प्रस्तुत गरेँ है साथीहरू भने जस्तै क्या, जस्तो थियो त्यस्तै प्रस्तुत गरेको छु मैले पनि। जे भयो राम्रै भयो। जे होस् आजको स्याटरडे मोमो बनाएरै बित्यो। अब मोमो बनाउन नि जे होस् एकजना मान्छेले हुँदैन, दुई तिनजना चाहिन्छ नि। अनि त्यो पनि भ्याइँदैन होला, रात पर्छ होला भन्ने डर तरासमा बनाउँदै थियौँ। धन्न सक्यो, छिटै सक्यो, 5 बजी सक्यो, 5:30तिर। अनि मोमोसोमो खाइयो, बनाइयो, आइयो घरतिर। खाना त बनाएँ, खाना पनि खानु मन लागेन। अब मोमो खाएपछि खाना बनाउनु खान मन लाग्छ, खाना चाहिँ बनाएँ। नानी पनि सुत्यो। अनि त्यही हो साथी, म चाहिँ यहाँ भिडियो इन्ड गर्न आएको। अब त्यस्तो राम्रो पर्फेक्ट त छुइनँ म होइन, मैले अगाडि नै भनेको छु हजुरहरूलाई, त्यस्तो धेरै पर्फेक्ट एडिट गर्न जान्ने मान्छे चाहिँ होइन म पनि। यसो के हुँदो रहेछ, कसो कसो गरिँदो रहेछ भनेर म चाहिँ धेरैचोटि सोचेँ, अनि युट्युबमा हेरेँ, अनि मात्रै मैले यो भिडियोहरू भनेर होइन खुसी लाग्यो क्या। अब उहाँहरू त भेज हो नि त, भेज खाने बानी, अनि किनेर लिँदाको टेस्ट अनि आफूले बनाएको आफूलाई त आउँदैन उहाँहरूलाई। यतातिर मोमोहरूको चलन छैन क्या, जुन पूर्वतिर चाहिँ छ मोमोहरूको, हाम्रोतिर चाहिँ एकदम धेरै हामीहरू यस्तै महिना हप्ता दिनमा चाहिँ हामी खाइरहेको हुन्थ्यौँ क्या पूर्वमा। अनि जुन दिनदेखि मैले यहाँ बिहे गरेर आएपछि चाहिँ हामीले मोमो भन्ने कुरा चाहिँ म बिहे गरेको 5 वर्ष भयो होला होइन, भयो। जम्मा दुईचोटि खायौँ मोमो आजसँग, त्यो पनि त्यहीँ साथीकोमै, मेरोमा होइन। अनि त्यति धेरै मोमो यतातिर खाँदैनन् पनि, टाइम पनि छैन मोमो बनाइराख्ने, मोमो बनाउनलाई धेरै मान्छे चाहिन्छ। अनि उहाँको सासू मम्मीले चाहिँ मिठो छ, मिठो लाग्यो, किनेर ल्याएको भन्दा नि मिठो, कुनै कुनै त किनेर ल्याएको त झन् योभन्दा लास्ट नमिठो हुन्छ भन्दा चाहिँ अलिक धेरै खुसी लाग्यो क्या। किन भन्दाखेरि मैले बनाएको मोमो हो नि त, खुसी लाग्यो। ल त साथीहरू, आजलाई यति नै, यति भन्दै बिदा चाहन्छु आजको भिडियोबाट। बाई।